के लेखिएको छ नेपालको संविधानमा? तपाईको अधिकारलाई सुनिश्चित गर्न नेपाल कानुनी ज्ञान संस्था र अभियान टेलिभिजनको सहकार्यमा कार्यक्रम नेपाल कानुनी ज्ञान।
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत तथा अभिवादन टक्र्याउँछु। नेपाली कानुनी ज्ञानको तर्फबाट म कार्यक्रम सञ्चालक अधिवक्ता हरि मैनाली। हामीले सदा झैँ विभिन्न हप्तामा एक एकवटा नयाँ कानुनी विषयमा बहस, छलफल, चर्चा तथा परिचर्चा गर्दै आइरहेका छौँ। यसले समाजका हरेक व्यक्तिलाई केही न केही कानुनी चेतना होस् भन्ने अभिप्रायले हाम्रो नेपाली कानुनी ज्ञान नामक संस्थाले विभिन्न कानुनी विषयहरूमा बहस छलफल गर्ने क्रममा आज हामीले लागु औषधसँग सम्बन्धित विषयलाई यहाँ ल्याएका छौँ। यस लागु औषधसँग सम्बन्धित विषय समाजमा अहिले साह्रै जटिल विषयको रूपमा आइरहेको छ। समाजमा आएका यी जटिल विषयहरूमा कानुन के छ त? कानुनले के भन्छ त? लागु औषधसँग सम्बन्धित कानुन कति कडा छ त? अब हामी यस्ता दुर्व्यसनी र कुलतबाट बच्न कसो गर्दाखेरिमा हुन्छ त भन्ने विषयहरूलाई आधार बनाएर समय सापेक्ष रूपबाट यो विषय बढी नै चासोको विषय भएको कारणबाट यस विषयमा बहस र छलफल गर्न गइरहेका छौँ। आज हाम्रो यस कार्यक्रममा बहस गर्नको लागि, यस विषयमा आफ्ना भनाइ राखिदिनको लागि हामीले हाम्रो स्टुडियोमा आजको अतिथिको रूपमा विगत 25औं वर्षबाट कानुनी पेसामा दिग्गज प्रकारबाट एउटा विशेष योगदान पुर्याउँदै आउनुभएका व्यक्तित्व अधिवक्ता सिताराम अधिकारी सर आज हाम्रो अतिथिको रूपमा हामीले निमन्त्रणा गरेका छौँ। आउनुहोस् दर्शकवृन्द, हाम्रो अतिथि अधिवक्ता सिताराम अधिकारी सरलाई स्वागत गरौँ।
धन्यवाद हरिजी, नमस्कार सम्पूर्ण दर्शकवृन्दलाई।
लागु औषध ऐन किन राज्यले एक्सेप्ट गर्नु पर्यो, राज्यले यसलाई किन ल्याउनु पर्यो अर्थात् बनाउनु पर्यो र लागू गर्नु पर्यो, यसको आवश्यकता र औचित्यताको बारेमा थोरै प्रश्न पारिदिनुको लागि मैले हजुरलाई अनुरोध गरेँ सर, प्रश्न पारिदिनुहोस्।
दिमागलाई विकृत तुल्याउने र शरीरलाई निष्क्रिय तुल्याउने, कमजोर तुल्याउने
कमजोर बनाउने, निष्क्रिय, हजुर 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 हजुर
भएको कारणले गर्दाखेरि यो लागु औषध सम्बन्धमा चाहिँ यस्तो किसिमको जुन यो सेवन गर्ने प्रवृत्ति समाजमा बढ्दै गयो र विशेष गरेर अझ त्यो पनि युवा पुस्ताहरू, युवा पिँढीहरूमा चाहिँ यो बढी मात्रामा चाहिँ सेवन भएको देख्न र सुन्नमा पाइन्छ।
हजुर, युवा पुस्तामा, हजुर हजुर
र त्यो कारणले गर्दाखेरि यदि यही तवरले चाहिँ युवा पिँढीहरू र अन्य लगायतका अन्य व्यक्तिहरू चाहिँ लागु औषध सेवनमा तल्लीन रहे भनेदेखि तिनीहरूले चाहिँ राज्य, समाज, परिवार लगायत जो कसैलाई पनि आफ्नो तर्फबाट जुन गर्नुपर्ने योगदान हुन्छ र
हजुर राज्यले, समाजले, घरले जुन प्रकारको चाहना गरेको छ त्यो पुरा हुने भएनन्, उनीहरू कुलतमा फस्ने भए
त्यो पुरा हुँदैन र उसले पुरा गर्न सक्दैन। सेवन गर्नबाट रोक लगाउन र नियन्त्रण गर्नको लागि आवश्यक भएको भने ठानेर अनि त्यो तत्कालीन नेपाल सरकारले के गरेछ भन्दाखेरि त्यहाँ ऐन निर्माण गर्दाखेरिमा त्यसमा चाहिँ त्यो प्रस्तावनामा नै उल्लेख गरेको छ, आर्थिक जनताको सर्वसाधारणको आर्थिक हित र सदाचार
आवश्यक भएकोले। हजुर हजुर सरकारले, हजुर हजुर प्रस्तावनामा, हजुर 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 कायम राख्दै
कायम राख्दै अनि त्यसपछि गएर तपाईँको यो जुन लागु औषध सेवन गर्ने, उत्पादन गर्ने, खरिद बिक्री गर्ने, सञ्चय गर्ने, पैठारी गर्ने, निकासी पैठारी गर्ने लगायतका कार्यहरूलाई नियन्त्रण गर्नको लागि आवश्यक भएको
सञ्चय गर्ने, हजुर हजुर वाञ्छनीय भएकोले,
र यसो कार्य नियन्त्रण गर्नको लागि वाञ्छनीय भएको भनेर जुन किसिमको चाहिँ प्रस्तावनामा उल्लेख गर्दै र यो ऐन लागु औषध नियन्त्रण ऐन 2033
हजुर हजुर ल्याएको हो, हजुर।
ल्याएको छ। र यो लागु औषध नियन्त्रण ऐन 2033 ले चाहिँ विभिन्न किसिमको प्रावधानहरू राखेको छ, कानुनी प्रावधानहरू।
राज्यमा भएका विकृति र विसङ्गतिमा युवा जस्ताहरू कुलतमा फस्ने कुराबाट रोकेर राज्यलाई सही मार्गमा लानको लागि सदुपयोग गर्ने उद्देश्यले यो ऐन आयो।
बिल्कुल, हजुर।
यो कुरा प्रष्ट हो। यो आइसकेपछि अब भनिदिनुहोस् सर, लागु औषध भनेर जुन प्रकारबाट परिभाषा गरेको छ लागु औषधमा चाहिँ यो प्रकारको लागु औषधहरू उत्पादन पनि गर्नु हुँदैन, सेवन पनि गर्नु हुँदैन भनेर भनेका छन्। ती लागु औषधहरू चाहिँ के के हुन् त? कानुनले चाहिँ कुन कुन लागु औषधलाई चाहिँ निषेध गरेको छ अर्थात् प्रतिबन्ध लगाएको छ?
जुन अब हाम्रो लागु औषध नियन्त्रण ऐन 2033 ले चाहिँ स्पष्ट उल्लेख गरेको छ, गाँजा हैन, गाँजाबाट उत्पादित सिद्ध भाङ, गाँजा, चरेस र त्यसबाट निस्कने अन्य लिस्सा, चोप लगायत र त्यसपछि गएर तपाईँको कोका, अफिमको खेती र त्यसपछि गएर signal convention on narcotic drugs
33। हजुर हजुर हजुर। गाँजा, चरेस, हजुर, लिस्सा, चोप, कोका, अफिम, हजुर, narcotic drugs, हजुर, हजुर हजुर
1961 मा उल्लेख गरिए अनुसार त्यो जुन कोका र अफिमको झार भन्नाले
हजुर, थ्रिक्सिलिन,
इरिथ्रिक्सिलिन ग्रुपको जुनसुकै झारपात सम्झनुपर्छ भनेर त्यहाँ भनेको छ है।
हजुर हजुर, हजुर हजुर हजुर,
र त्यसको अलावा तपाईँको के छ भन्दाखेरि अरू ब्राउन सुगर, त्यसपछि व्हाइट सुगर, त्यसपछि गएर तपाईँको अरू मनोदीपक पदार्थ जुन साइकोट्रोपिक सब्सटान्स र त्यसमा त्यो लगायत धेरै कुराहरू त्यो मनोदीपक पदार्थ अन्तर्गत करिब करिब तपाईँको चाहिँ 25-26वटा चाहिँ नामहरू उल्लेख छन् र त्यो सबै यहाँ उल्लेख गर्न ती सब लागु औषध हुन्, मनोदीपक पदार्थ अन्तर्गतका लागु औषध हुन्।
ब्राउन सुगर, व्हाइट सुगर, त्योभित्र धेरै छन्। साइकोट्रोपिक सब्सटान्स, हजुर हजुर, 25को हाराहारीमा, 25को हाराहारीमा, हजुर हजुर, त्यो लागु औषध हुन्, हजुर हजुर, पर्छन्, हजुर हजुर,
र त्यो कारणले गर्दाखेरि यस्ता किसिमका लागु औषधहरू उल्लेख गरेर र ती लागु औषधहरू नियन्त्रण सेवन गर्नको लागि नियन्त्रण गर्ने व्यवस्था ऐनले गरेको छ।
हजुर
र यो ऐन अन्तर्गतको चाहिँ कस्तो हुन्छ भन्नुहोला भनेदेखि लागु औषध नियन्त्रण ऐन अन्तर्गत चल्ने मुद्दाहरू सबैभन्दा पहिला यो प्रहरीबाट अनुसन्धान हुन्छ र प्रहरीबाट अनुसन्धान भइसकेपछि त्यसपछि गएर तपाईँको अनुसन्धान हुन्छ।
हजुर हजुर हजुर, उसले अभियोजन अगाडि बढाउँछ, अनुसन्धान गर्छ।
अनुसन्धान भइसकेर त्यो अनुसन्धान भइसकेपछि आफ्नो अनुसन्धान सकिन्छ र यो अनुसन्धान गर्ने काम पनि कति दिनसम्म भन्दा अरू मुद्दामा भन्दा यसलाई विशेष समय राखेको छ र अनुसन्धान गर्नको लागि अरू मुद्दामा कुनैमा 25 दिन, कुनैमा केही त्योभन्दा केही समय 45 दिन होला भनेदेखि यसमा चाहिँ ठ्याक्कै 90 दिन चाहिँ अनुसन्धानको पिरियड राखेको छ।
यसमा त ठ्याक्कै 3 महिना अर्थात् 90 दिन। अब म हजुरलाई के भन्छु भने, हजुर भन्नुहोस् हजुर
म अलिकति राखौँ। र यो 3 महिनाको अनुसन्धानपछि अनुसन्धान काम सकिएपछि अनि त्यो जुन अनुसन्धानको फाइल हुन्छ त्यो सरकारी वकिलकोमा पेस हुन्छ।
हजुर हजुर,
सरकारी वकिलकोमा पेस भएपछि अभियोजन चाहिँ सरकारी वकिलबाट दायर हुन्छ अदालतमा र यसरी अदालतमा दायर भइसकेपछि त्यो मुद्दा चाहिँ के हुन्छ भन्दाखेरि सरकारी वकिलले प्रतिरक्षा गर्ने हुन्छ र यसको चाहिँ प्रमाणको भार चाहिँ प्रतिवादीमा राखिएको छ र यस्ता कुराहरू।
हुन्छ। यसमा हामी आउँला, यसमा अहिले आउँला। हामी अहिले केमा जाउँ भन्दाखेरि गाँजा खेती गर्नु भएन, चरेस खेती गर्नु भएन, 25 फुटभन्दा माथि गर्दाखेरि एउटा सजायको व्यवस्था छ। अघि हजुरले भन्नु भइहाल्यो 25 प्रकारको त एउटै क्याटेगोरीभित्रको लागु औषधहरू छन्।
हजुर
त्यसमा व्हाइट सुगर छ, ब्राउन सुगर छ, चरेस छ, गाँजा छ, गाँजा जस्तै प्रकारबाट लागु हुने अथवा लाग्ने प्रकारका जुनसुकै पदार्थलाई पनि लागु औषधको रूपमा यहाँ राखिएको छ।
हजुर
लागु औषधको व्यापार, उत्पादन, कारोबार, सञ्चय कुनै पनि कुरा गर्नको लागि प्रतिबन्ध लगाएको छ। कानुनले यसलाई गैर कानुनी मानेको छ।
हजुर।
अब भनिदिनुहोस्, कुनै कुनै औषधिहरूको रूपमा पनि लागु पदार्थहरू सेवन गर्न मिल्ने भन्ने कुरा पनि कानुन छ, त्यो चाहिँ के हो प्रश्न पारिदिनुको लागि म हजुरलाई अनुरोध गर्न चाहन्छु।
यस्तो हो, लागु पदार्थ सेवन गर्न मिल्ने भन्ने कुरो भन्दा पनि यस्तो छ के हो भन्दाखेरि तपाईँको कुनै व्यक्तिहरू लागु औषध लामो समयसम्म लागु औषध सेवन गरेर अब ती व्यक्तिहरूलाई रिहेबिलिटेसन समाजमा पुनर्स्थापना गराउनको लागि जुन व्यक्तिलाई चाहिँ त्यो लागु औषध निश्चित समय पिरियड टाइम पिरियडसम्मको लागि चाहिँ उसलाई कुनै सुधार गर्नको लागि उनीहरूलाई आवश्यक चिकित्सकले सिफारिस गर्नुपर्छ।
हजुर, गरेर हजुर लागि सेवन गर्न आवश्यक भयो भने, सुधार गर्नको लागि आवश्यक भयो भने
त्यो मान्यता प्राप्त चिकित्सकले सिफारिस गर्नुपर्छ र त्यसरी सिफारिस गरिसकेपछि मान्यता प्राप्त नेपाल सरकारबाट स्थापित रिहेबिलिटेसन सेन्टर अथवा सुधार गृहमा राखेर र अनि त्यसपछि पनि त्यो जुन लागु औषध उसले सेवन गर्ने लागु औषध हो र त्यो लागु औषध मान्यता प्राप्त लागु औषध विक्रेताबाट चाहिँ खरिद गरेर लिएर आएर उनले चाहिँ निश्चित अवधिको लागि डाक्टरले, चिकित्सकले जुन तोकेको हुन्छ मान्यता प्राप्त चिकित्सकले, र त्यो तोकेको अवधिभर चाहिँ उसले त्यो ठाउँमा रहे बसेर त्यो
मान्यता प्राप्त चिकित्सकले, हजुर, रिहेबिलिटेसन सुधार गृह, विक्रेताबाट। हजुर, प्रिस्क्रिप्सन हेरेर।
पुनर्स्थापना केन्द्रमा बसेर उसले चाहिँ निश्चित अवधिको लागि चाहिँ सेवन गरेर र आफ्नो सुधार, शारीरिक सुधार गर्नको लागि चाहिँ उसले पाउँछ र त्यो अवस्थामा चाहिँ उसलाई कुनै किसिमको सजाय हुँदैन, कानुनले छुट दिएको छ।
हजुर, कानुनले छुट दिएको छ।
त्यसै गरेर तोकिएको समुदाय, केही त्यस्ता तोकिएको समुदाय छ, ती व्यक्तिहरूले चाहिँ लागु औषध सेवनसम्म गर्दाखेरिमा त्यो तोकिएको व्यक्तिहरूलाई चाहिँ सजाय नहुने व्यवस्था गरेको छ।
तर यो पनि मान्यता प्राप्त चिकित्सकले सुधार गर्नको लागि जति चाहिने हो त्योभन्दा मात्राभन्दा बढी लेख्न पाएन र विक्रेताले पनि लेखेको भन्दा बढी दिन पाएन।
हजुर, त्यो
यदि यी कुरा उल्लङ्घन गर्यो भने उनीहरू पनि सजायको भागीदार हुन्छन्।
बिल्कुल सजाय भागीदार हुन्छ।
यो प्रष्ट कानुनी व्यवस्था छ। अब सर, लागु औषधमा त सजाय त साह्रै ज्यादै छ, सजाय कतिसम्म छ भन्ने कुरा पनि आम नागरिकलाई थाहा छैन। फेरि कानुनको अनभिज्ञता क्षम्य हुँदैन भन्ने सिद्धान्तले मैले कानुन जानेको थिइनँ, यो कसुर मैले कानुन नजानेर गरेको हो, अब मैले छुट पाउनुपर्छ भन्ने पनि कानुनले कुनै ठाउँबाट पनि उसलाई छुट दिँदैन। अब उसले कुनै लागु औषध ऐनले दण्डित गरेका कुराहरू अर्थात् वर्जित गरेका कुराहरू काम गर्यो भने उसले कानुन अनुसार दण्ड भोग्नुपर्छ।
जरुर।
अब भनिदिनुहोस्, सजाय चाहिँ कस्तो कस्तो हुँदो रहेछ यसमा?
यो त के छ भनेदेखि तपाईँको यो पनि क्याटेगोराइज गरिएको छ, विभिन्न किसिमले वर्गीकरण गरिएको छ।
हजुर, ए हजुर, हजुर
लागु औषध सेवन गर्ने र लागु औषध सेवन पनि गाँजै खेती भनौँ न, गाँजै खेती गर्ने, त्यसपछि गाँजा सेवन गर्ने, त्यसपछि गएर अफिमको र कोकाको खेती गर्ने र अफिम र कोकाबाट बनेको सार तत्त्वको सेवन गर्ने र त्यसपछि गएर तपाईँको चाहिँ ब्राउन सुगर, व्हाइट सुगर लगायतको सेवन गर्ने र त्यसपछि अरू मैले अहिले निवेदन गरिसकेँ
हजुर, खेती गर्ने, हजुर हजुर, कारोबार सञ्चय, कारोबार सञ्चय, ओसार पोसार सबै।
त्योभन्दा अर्को चाहिँ मनोदीपक पदार्थहरू सेवन गर्ने व्यक्तिलाई छुट्टा छुट्टै कानुनी सजाय व्यवस्था गरिएको छ।
हजुर, कानुनी सजाय छ।
र यो कानुनी सजायको जुन क्याटेगोराइज छ यो चाहिँ अलि विस्तृत रूपमा छ र यो विस्तृत रूपमा भएको कारणले गर्दाखेरि यो यतिकै त्यो जुन कानुनको दफा नहेरिकन मैले यहाँ त्यतिकै निवेदन गर्दाखेरिमा र केही त्रुटि पनि हुन सक्ने अवस्था रहन सक्छ र त्यो कारणले गर्दाखेरि म चाहिँ यहाँ यो सम्बन्धमा चाहिँ केही कुराहरू चाहिँ म यहाँहरू आम नागरिकले एकदम
हजुर, हुन्छ, हजुर हजुर हजुर, हजुर हजुर, हुन्छ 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 भन्नुहोस्। किनभने आम नागरिकले पनि यो कुरा जान्न आवश्यक छ। सजाय कस्तो छ, कुन काम गर्यो भने कति सजाय हुन्छ भन्ने कुरा आम नागरिकले जान्न आवश्यक छ।
नितान्त आवश्यक, नितान्त आवश्यक छ।
हजुरले प्रष्ट रूपले भनिदिनुहोस्, यो हरेक व्यक्तिको लागि आवश्यक विषय हो।
यो एकदम नितान्त आवश्यक छ र त्यो भएको कारणले गर्दाखेरि यसमा चाहिँ के छ भन्नुहुन्छ भन्दाखेरि जुन यो गाँजालाई लिउँ, गाँजामा के भनिएको छ भन्दाखेरि सबभन्दा पहिला गाँजा सेवन गर्नेलाई, गाँजा सेवन गर्ने व्यक्तिलाई 1 महिनासम्म कैद र 2000 रुपियाँसम्म जरिवाना छ है।
हजुर हजुर, एक कैद जरिवाना।
र त्यसै गरेर गाँजा खेती गर्ने व्यक्तिलाई चाहिँ के छ भन्दाखेरि 25वटा बोटसम्म, 25वटासम्म बोट खेती गरेको रहेछ भएदेखि त्यो व्यक्तिलाई चाहिँ के छ भन्दाखेरि 3 महिनासम्म कैद र 3000 रुपियाँसम्म जरिवानाको व्यवस्था गरेको छ है।
भोट भएदेखि। हजुर, ए हजुर हजुर, हजुर,
र त्यसै गरेर 25वटा बोटभन्दा बढी खेती गरेर रहेछ भनेदेखि त्यो व्यक्तिलाई चाहिँ 3 वर्षसम्म कैद र 25,000 रुपियाँसम्म जरिवानाको व्यवस्था गरेको छ।
कैद, हजुर, जरिवाना,
र त्यसै गरेर अरू गाँजा उत्पादन, तयारी, खरिद बिक्री, पैठारी, निकासी पैठारी, ओसार पसार, सञ्चय आदि गर्ने व्यक्तिलाई चाहिँ के छ भन्दाखेरिमा 50 ग्रामसम्मको भएदेखि त्यो व्यक्तिलाई 3 महिनासम्म कैद, 50 ग्रामसम्म
हजुर हजुर, हजुर हजुर हजुर, 50 ग्रामसम्म गाँजा भयो।
गाँजा निकासी पैठारी, ओसार पसार, सञ्चय आदि गर्नेलाई र 3 महिनासम्म कैद र 3000 रुपियाँसम्म जरिवानाको व्यवस्था गरिएको छ।
हजुर हजुर,
र त्यसै गरेर 500 ग्रामसम्म भएदेखि 500 ग्रामसम्म गाँजा सञ्चय गरेको रहेछ अथवा ओसार पसार अथवा बिक्री वितरण खरिद बिक्री गरेको रहेछ भने त्यो अवस्थामा 1 महिनादेखि 1 वर्षसम्म कैद र 1000देखि 5000 रुपियाँसम्म जरिवानाको व्यवस्था गरिएको छ मात्रा अनुसार।
हजुर, जरिवाना। मात्रा अनुसार।
मात्रा अनुसार। र त्यसै गरेर 2 किलोसम्म गाँजा उसले त्यो किसिमको कारोबार गरेको रहेछ भने हामीले माथि उल्लेख गरे चाहिँ सञ्चय बिक्री वितरण ओसार पसार निकासी पैठारी आदि गर्नको लागि त्यो राखेको रहेछ भने 6 महिनादेखि 2 वर्षसम्म कैद र त्यसपछि गएर 2000देखि 10,000 रुपियाँसम्म जरिवानाको व्यवस्था गरेको छ।
हजुर हजुर। हजुर। जरि हजुर हजुर हजुर।
र त्यसै गरेर 10 किलोसम्म जुन परिमाण रहेछ भनेदेखि त्यो 10 किलोसम्म राख्ने व्यक्तिलाई 3 महिनासम्म कैद, 3 वर्षसम्म कैद, 1 वर्षदेखि 3 वर्षसम्म कैद र 5000देखि 25,000 रुपियाँसम्म जरिवाना गरेको छ।
10 किलो परिणाम। खै 3 वर्षसम्म कैद। हजुर। जरिवाना। हजुर। हजुर।
र त्योभन्दा बाहेक अब 10 किलोभन्दा बाहेक रहेछ भनेदेखि जतिसुकै
बढी भए पनि।
10 किलोभन्दा बढी जतिसुकै भए पनि त्यस्तो व्यक्तिलाई चाहिँ के छ भन्दाखेरि तपाईँको 2 वर्षदेखि 10 वर्षसम्म कैद र अनि त्यसपछि गएर तपाईँको 15,000देखि 1 लाख रुपियाँसम्म जरिवानाको व्यवस्था गरेको छ गाँजाको सम्बन्धमा।
जरिवाना छ। गाँजाको सम्बन्धमा।
गाँजाको सम्बन्धमा यो व्यवस्था गरेको छ। अब त्यसै गरेर अफिम र कोकाको खेती गर्ने व्यक्तिलाई के कस्तो सजाय हुने भन्ने सम्बन्धमा म यहाँ निवेदन गर्न चाहन्छु।
अफिम कोका। त्यो त बढी सजाय भयो अझै। ठिक छ, त्यो त अझै बढी सजाय छ।
जुन हो ब्राउन सुगर र हिरोइन सेवन गर्ने मात्रै, जसले सेवन मात्रै गर्छ भने पनि त्यस्तो सेवन गर्ने व्यक्तिलाई 1 वर्षसम्म कैद र 10,000 रुपियाँसम्म जरिवानाको व्यवस्था गरेको छ।
हिरोइन। कैद।
र यसको अलावा अफिम कोकाको खेती गर्ने व्यक्तिलाई चाहिँ के छ भन्दाखेरि 25वटा बोटसम्म खेती गरेर रहेछ भएदेखि त्यो व्यक्तिलाई 1 वर्षदेखि 3 वर्षसम्म कैद र त्यसै गरेर 5,000देखि 25,000 रुपियाँसम्म जरिवानाको व्यवस्था गरेको छ। र त्यसै गरेर 25 बोटभन्दा बढी जतिसुकै रहेछ भने पनि अफिम कोकाको खेती गरेको रहेछ भएदेखि त्यस्तो व्यक्तिलाई 3 वर्षदेखि 10 वर्षसम्म कैद र 25,000देखि 2 लाख रुपियाँसम्म जरिवानाको व्यवस्था गरेको छ।
जरिवाना गरेको छ।
स्पष्ट कानुनले त्यो व्यवस्था गरेको छ।
हजुर हजुर।
र त्यसरी नै नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरी तोकेको प्राकृतिक वा कृत्रिम लागु औषध अथवा मनोदीपक पदार्थ है, मनोदीपक पदार्थ सेवन दुर्व्यसनी, सेवन गर्ने दुर्व्यसनीलाई चाहिँ के छ भन्दाखेरि त्यस्तो सेवन मात्रै गर्ने व्यक्तिलाई चाहिँ 2 महिनासम्म कैद र 2000 रुपियाँसम्म जरिवाना गरेको छ।
सूचना प्रकाशित गरी। हजुर हजुर हजुर। हजुर हजुर।
र त्योभन्दा बाहेकका अन्य लागु औषध सेवन गर्ने त्यही मनोदीपक पदार्थ अन्तर्गतका पनि त्योभन्दा अरू लागु औषध सेवन गर्ने, त्यो सञ्चय गर्ने, ओसार पसार गर्ने, निकासी पैठारी गर्ने, खरिद बिक्री गर्ने, बिक्री वितरण गर्ने आदि काम गर्यो भनेदेखि त्यस्तो व्यक्तिलाई चाहिँ 2 वर्षदेखि 10 वर्षसम्म कैद र त्यसपछि गएर तपाईँको 1 लाखदेखि 20 लाख रुपियाँसम्म, 20 लाख रुपियाँसम्म जरिवाना हुने व्यवस्था ऐनले गरेको छ।
ओसार पसार गर्ने, व्यापार गर्ने भनौँ न। 20 लाख रुपियाँसम्म जरिवाना। हजुर।
र अनि यसको अलावा लागु औषध बिक्री वितरण, मैले अहिले नै भनिसकेँ, लागु औषध बिक्री वितरण गर्ने, सञ्चय गर्ने, निकासी पैठारी गर्ने, खरिद गर्ने, बिक्री वितरण गर्ने लगायतको काम जुन यो brown sugar, White sugar छ, यो झन् अति कडा रूपमा सरकारले लिएको छ।
White sugar.
र त्यो भएको कारणले गर्दाखेरि यसमा के छ भन्दाखेरि, यसमा के छ भन्नुहुन्छ भनेदेखि सजाय पनि कठोर छ।
सजाय पनि कठोर छ। हजुर
अफिम कोका भन्दा बाहेक अनि मैले भनेको थिएँ ब्राउन सुगर, व्हाइट सुगर र जुन कारोबार, सञ्चय, बिक्री वितरण मैले सेवनको विषयमा अघि नै भनिसकेँ, 1 वर्ष कैद र 10,000 रुपियाँसम्म जरिवाना भनेर।
हजुर। हजुर भनिसक्नुभयो। भनिसक्नुभयो।
र अब यो चाहिँ कारोबार, सञ्चय, बिक्री वितरण, निकासी पैठारी, खरिद बिक्री आदि गर्ने व्यक्तिलाई चाहिँ यसको मात्रा अनुसार
हजुर हजुर हजुर
फरक फरक सजायको व्यवस्था गरेको छ।
हजुर।
र यो ब्राउन सुगर र व्हाइट सुगरको सम्बन्धमा 25 ग्रामसम्मको कारोबार गर्ने व्यक्तिलाई 5 वर्षसम्म कैद है, 5 वर्षदेखि 10 वर्षसम्म कैद र 5,000 रुपियाँदेखि 25,000 रुपियाँसम्म जरिवाना व्यवस्था गरेको छ।
हजुर हजुर हजुर।
त्यही 25 ग्रामदेखि 100 ग्रामसम्मको जुन कारोबार सञ्चय बिक्री वितरण गर्छ भनेदेखि त्यो गर्ने व्यक्तिलाई 10 वर्षदेखि 15 वर्षसम्म कैद,
10 वर्षबाट 15 वर्ष कैद।
देखि 15 वर्षसम्म कैद र 75,000 रुपियाँदेखि ब्राउन सुगरको 2 लाख रुपियाँसम्म जरिवाना र 100 ग्रामदेखि माथि जतिसुकै भए पनि जतिसुकै परिमाणको कारोबार गर्ने रहेछ भने पनि 15 वर्षदेखि जन्मकैद र 5 लाखदेखि 25 लाख रुपियाँसम्म चाहिँ जरिवानाको व्यवस्था गरेको छ।
हजुर। यो ब्राउन सुगरको कुरा आयो। हजुर। जरिवाना। जन्मकैद भनेको चाहिँ कति वर्ष भयो?
जन्मकैद अब अहिलेको कानुनले, पहिलेको साबिक कानुनले 20 वर्ष र अहिलेको कानुनले चाहिँ 25 वर्ष, 25 वर्ष, 25 वर्षसम्म।
20 वर्ष थियो, 25 वर्ष भन्नु जन्मकैद भनेको 25 वर्ष सम्झिनुपर्छ। अब सर, कुनै कुनै अवस्थामा कसुरदार व्यक्तिलाई पनि लागु औषधसँग सम्बन्धित मुद्दामा सजायको छुट हुने वा सजायमा कमी हुने पनि प्रावधान ऐनमा छ। यो कुन कुन अवस्था हुन्छ प्रश्न पारिदिनुको लागि म हजुरलाई अनुरोध गर्छु सर।
यो चाहिँ के हुन्छ भन्दाखेरि लागु औषध मुद्दामा आफै संलग्न भएको मुद्दामा
हजुर
पनि र अथवा आफू संलग्न नभएको मुद्दामा पनि अथवा अरू कुनै व्यक्ति, सङ्घ संस्था र सङ्गठनले त्यो कुनै त्यस्तो कारोबार गरेको पनि हुनसक्छ, कुनै त्यो साङ्गठनिक रूपमा त्यस्तो लागु औषधको कारोबार भइरहेको नि हुनसक्छ।
हजुर।
भनेदेखि कुनै व्यक्तिलाई प्रहरीले चाहिँ पक्राउ गर्यो कुनै लागु औषध मुद्दाको विषयलाई लिएर कुनै व्यक्तिलाई पक्राउ गर्यो भनेदेखि र अनि ऊ पक्राउ पर्छ र पक्राउ परिसकेपछि अनि त्यो व्यक्तिले त्यो जुन आफू संलग्न भएको मुद्दामा अथवा त्योभन्दा बाहेक अरू कुनै
अनुसन्धान गर्ने क्रममा पक्राउ गर्यो। हजुर। मुद्दामा लागु
मुद्दामा अरू कुनै सङ्गठन त्यस्तो गिरोह आदि व्यक्तिहरूको संलग्नता भएको कुरा चाहिँ त्यो व्यक्तिले म चाहिँ तपाईँहरूलाई यो उसमा यो मुद्दामा चाहिँ तपाईँहरूलाई म सहयोग पुर्याउँछु,
गिरोह सूचना दिएर सहयोग गर्छु। सूचना दिएर सहयोग गर्छु।
सहयोग पुर्याउँछु भनेर उसले भन्छ भनेदेखि र त्यस्तो व्यक्तिलाई आफ्नै गवाहकै रूपमा लिएर सरकारी पक्ष अनुसन्धानकर्ताले आफ्नो पक्षको रूपमा लिएर उसलाई त्यस्ता व्यक्तिहरू गिरोहहरू कहाँ कहाँ छन् र त्यो सङ्गठन संस्थाहरू कहाँ छ र त्यो सङ्गठनहरू कहाँ छ, त्यो लागु औषध कारोबार गर्ने सङ्गठन अथवा संस्था अथवा गिरोह अथवा व्यक्ति, ती व्यक्तिहरूलाई चाहिँ अथवा लागु औषध सम्बन्धी जुन चिजवस्तुहरू, लागु औषध उत्पादन गर्न प्रयोग गरिने चिजवस्तु, औजार यन्त्रहरू, मेसिनहरू, त्यो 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 कुरा चाहिँ उसले पत्ता लगाइदिनलाई मद्दत गर्यो अथवा यो ठाउँमा छ भनेर उसले देखाइदिन्छ भनेदेखि त्यो अवस्थामा चाहिँ त्यो व्यक्तिलाई चाहिँ अनुसन्धान अधिकृतले त्यो व्यक्तिलाई आफूले आफ्नो अनुसन्धानको क्रममा चाहिँ सहयोग पुर्याएको भनेर र त्यो व्यक्तिको लागि चाहिँ मुद्दामा केही उसको आफूलाई गरेको सहयोगको आधारमा के कस्तो सहयोग पुर्याउँछ उसले र त्यसको आधारमा त्यो व्यक्तिलाई जुन अभियोजन गर्ने पक्ष सरकारी वकिलकोमा फाइल पठाउनुभन्दा पहिले आफ्नोले चाहिँ त्यो व्यक्तिले सहयोग पुर्याएको कुरोको राय सहित त्यो व्यक्तिलाई चाहिँ मुद्दामा आंशिक वा पूर्ण रूपमा चाहिँ छुट दिएर अभियोजन गर्नको लागि चाहिँ उसले सिफारिस गर्छ र त्यसरी सिफारिस गरिसकेपछि त्यो त्यसरी नै अभियोजन गरेर सरकारी वकिल मार्फत अदालतमा मुद्दा गएपछि र त्यसरी मुद्दा दर्ता हुन्छ र मुद्दा दर्ता भइसकेपछि निर्णयकर्ताले चाहिँ त्यसरी सजायबाट पूर्ण रूपमा छुट दिने, सफाइ दिने अथवा चाहिँ आंशिक रूपमा चाहिँ सजाय गर्ने गरेर पनि चाहिँ सजाय गर्न सक्ने अवस्था कानुनमा व्यवस्था गरेको, स्पष्ट व्यवस्था गरेको।
सरकारी पक्षले अनुसन्धान कक्ष पत्ता लगाइदिए बापत अथवा व्यक्ति बरामद गर्नको लागि सहयोग गर्यो भने अनुसन्धान अधिकृत अधिकारीले आफ्नो आफ्नो राय राखेर हजुर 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 त्यो गर्न सक्छ। समयमा सजायमा सफाइ दिन पनि सक्छ, सजायमा कम गर्ने कानुनमा छ, कानुनमा छ। अनि कानुनमा लागु औषधसँग सम्बन्धित कुराहरूमा अनुसन्धान गर्दाखेरि पुरस्कारको पनि व्यवस्था रहेछ।
हजुर, एकदम
पुरस्कारको व्यवस्थाको बारेमा चाहिँ प्रश्न पारिदिनुहोस् न सर, कुन कुन अवस्थामा चाहिँ पुरस्कार पाउने हो, कसले पाउने हो, किन पाउने हो, यो विषयमा प्रश्न पारिदिनुहोस्।
यसो हो। दण्ड जरिवाना भएको हुन्छ, जुन जरिवाना भएको हुन्छ अभियुक्तलाई, र त्यो भएको जरिवानाको 20% चाहिँ त्यो अनुसन्धान गर्ने अधिकारी र त्यससँग संलग्न अन्य कर्मचारीहरूलाई समेत चाहिँ 20% चाहिँ पुरस्कार दिने व्यवस्था ऐनले गरेको छ।
अधिकृतलाई पनि। हजुर।
र यसको अलावा त्यो अदालतको क्षेत्रभित्र र कुनै किसिमको चाहिँ चिकित्सकीय संस्था रहेछ भनेदेखि त्यो संस्थालाई पनि 20% सम्म चाहिँ रकम त्यो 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 जुन जरिवाना भएको रकममध्येको 20% रकम चाहिँ त्यो संस्थालाई दिने र सहयोगको रूपमा, र यदि एकभन्दा बढी संस्था रहेछ भनेदेखि त्यही 20% रकम चाहिँ समान रूपमा बाँडेर दिने भन्ने चाहिँ कानुनी व्यवस्था अनुसार छ।
चिकित्सक सहयोगको रूपमा 20% रकम सहयोगको रूपमा उनीहरूले बाँडेर लिन्छन्, दिने दिने भन्ने प्रावधान ऐनमा छ। अब यो प्रमाण पुर्याउने भार, स्ट्रिक्ट लायबिलिटी, यो विषयमा चाहिँ अलिक प्रश्न पारिदिनु त सर।
कुनै पनि फौजदारी मुद्दामा प्रमाणको भार चाहिँ वादी पक्षले पुर्याउनुपर्छ र प्रतिवादी चुप लाएर बसे मात्रै पनि पुग्छ।
हजुर। ए हजुर।
र यदि वादीले त्यस्तो मुद्दामा ती अन्य मुद्दाहरूमा जुन मुद्दामा स्ट्रिक्ट लायबिलिटी अन्तर्गत पर्दैन ती मुद्दाहरू चाहिँ वादीले गहन रूपमा अनुसन्धान गरेर प्रमाणको भार वादीले पुर्याउनुपर्छ र वादीले प्रमाणको भार पुर्याइसकेपछि मात्रै त्यो व्यक्तिलाई सजाय हुन्छ, नत्र भए सजाय हुँदैन।
हजुर। पर्छ। हुँदैन।
त्यसै गरेर अर्को के छ भन्दाखेरि कुनै व्यक्तिको साथमा यसै अन्तर्गत कुनै व्यक्तिको साथमा कुनै किसिमको अथवा कुनै व्यक्तिको घर जग्गामा कुनै किसिमको गाँजा, अफिम, कोकाको खेती भइरहेछ अथवा कुनै व्यक्तिको साथमा चाहिँ त्यस्तो किसिमको गाँजा, अफिम, चरेस लगायतका चाहिँ लागु औषध छ अथवा brown sugar, white सुगरको चाहिँ कसैको कुनै व्यक्तिकोसँग साथ घरमा छ भनेदेखि त्यो त्यस्तो किसिमको औषध, त्यस्तो किसिमको खेती, त्यस्तो किसिमको चाहिँ जुन औषध आफूले राखेको छ र अथवा खेती गरेको छ, त्यो खेती अथवा औषधि चाहिँ उसले मैले यो कानुन अथवा यो ऐन अथवा यो निर्देशन अथवा यो आदेश बमोजिम चाहिँ प्राप्त गरेको अथवा यो आदेश बमोजिम चाहिँ मैले खेती गरेको अथवा राखेको भन्ने कुरो भनेर उसले त्यो कुरोको प्रमाण चाहिँ प्रतिवादीले पुर्याउनुपर्छ र यदि पुर्याउन सकेन भनेदेखि ऊ सजायको भागी बन्ने भन्ने कानुनमा व्यवस्था छ।
हजुर। लागु औषधहरू, white sugar भन्ने कुरो प्रमाणको भार पुर्याउने दायित्व पुर्याउनु पर्छ, सकेन भने व्यवस्था
कुनै पनि मुद्दामा प्रतिवादीमा प्रमाणको भार
राख्दैमा
राखेको हुँदैमा त्यो उसलाई मुद्दा लगाइदिएर मात्रै पुग्छ र अरू केही पनि गर्नु पर्दैन भन्ने कुरो होइन।
होइन।
र त्यो मुद्दामा पनि प्रतिवादीमा प्रमाणको भार राखेकै मुद्दामा पनि सबभन्दा पहिले त्यो प्रमाण ऐनको दफा 25 अनुसार वादीले प्रमाणको भार पुर्याउनुपर्छ।
अरू तथ्यबाट हजुर। पहिला
पहिलो प्रमाणको भार वादीले पुर्याउनुपर्छ, उसले प्रमाणको भार पुर्याउनुपर्छ।
जसले मुद्दा लाउँछ त्यसले भार पुर्याउनु पर्छ।
र यदि प्रमाणको भार उसले पुर्याउन सक्दैन भने त्यो प्रमाणको भार उसमा राखेको कारणले मात्रै, प्रतिवादीमा राखेको कारणले मात्रै त्यो प्रतिवादीलाई सजाय गर्न मिल्दैन र दोषी ठहराउन मिल्दैन भन्ने चाहिँ त्यो
सकेन भने प्रतिवादी दोषी छ भन्न मिल्दैन। प्रतिपादित सिद्धान्त छ।
प्रतिपादित सिद्धान्त छ। र लागु औषध मुद्दामा पनि सोही त्यसै गरेर लागु औषध मुद्दामा पनि लागु औषध मुद्दामा प्रमाणको भार प्रतिवादीमा राखेको छ भन्दैमा त्यो एउटा मुद्दा मूल मुद्दा अल्झाइदिएर अथवा उसलाई एउटा नाम उल्लेख गरिदिएको, मुद्दामा नाम उल्लेख गरिदिएकै भरमा चाहिँ उसले सजाय गर्न मिल्दैन, उसलाई त्यो प्रतिवादीलाई सजाय गर्न मिल्दैन। र यदि सजाय गर्नुभन्दा पहिले स्वतन्त्र रूपमा वादी पक्षबाट प्रमाण पुर्याउनुपर्छ र वादी पक्षबाट स्वतन्त्र रूपमा चाहिँ निष्पक्ष रूपमा प्रमाण आइसके निसन्देह रूपमा कुनै दुविधा रहित तरिकाले, शङ्का रहित तरिकाले चाहिँ त्यो प्रमाण आइसकेपछि वादी पक्षबाट पेश भएपछि अनि त्यसपछि मात्रै त्यो प्रमाण फेरि उतातिर सिफ्ट हुन्छ प्रतिवादीमा।
दुविधा रहित, शङ्का रहित आइसकेपछि उसले खण्डन गर्न सक्यो।
त्यसपछि उसले खण्डन गर्ने कुरो हो र त्यो कुरो खण्डन गर्ने कुरो प्रमाणको भार कहिले दायाँ कहिले बायाँ, कहिले वादीमा कहिले प्रतिवादीमा सिफ्ट भइरहन्छ यस्तो विषयमा।
हजुर हजुर।
र त्यो कारणले गर्दाखेरि यदि वादी पक्षले नै सबभन्दा पहिले प्रमाण पुर्याउनु पर्छ र यदि पुर्याउन सकेको छैन भनेदेखि प्रतिवादीलाई प्रमाणको भार, प्रतिवादीमा प्रमाणको भार राखेको छ भन्दैमा त्यत्तिकै आधारमा चाहिँ वादीले प्रमाण पुर्याउनुभन्दा पहिले उसलाई नपुर्याएकै कारणले, नपुर्याएकै भरमा पनि मात्रै पनि उसलाई प्रमाणको भार राखेको छ भनेको आधारमा उसलाई सजाय गर्न मिल्दैन।
दोष लगाएर मात्रै हुँदैन। यो कानुनले वर्जित गरेका सामानहरू, लागु औषधका सामानहरू उत्पादन गर्नको लागि, ओसार पसार गर्नको लागि, सञ्चय गर्नको लागि कसैले आफ्नो जग्गा, घर, सवारी उपलब्ध गरायो भनेदेखि त्यो उपलब्ध गराउने सवारी घरको अवस्था के हुन्छ र उपलब्ध गराउनको लागि अनुमति दिने व्यक्ति, त्यसमा जुन राज्य प्रकारबाट अनुमति दिने व्यक्तिलाई के कस्तो कानुनी सजाय छ, यसमा पनि प्रश्न पारिदिनु होला सर।
यदि कुनै व्यक्तिले चाहिँ आफ्नो घर जग्गा, सवारी साधन आदिमा चाहिँ कुनै किसिमको चाहिँ लागु औषध उत्पादन गर्न, सञ्चय गर्न, हैन, राख्नको लागि चाहिँ त्यो व्यक्तिले अथवा ओसार पसार गर्नको लागि, सवारी साधन मार्फत ओसार पसार गर्नको लागि अनुमति दिन्छ भनेदेखि त्यसरी अनुमति दिने व्यक्तिको घर जग्गा र सवारी साधन जफत हुन्छ।
दिएको घर, जग्गा, हवाईजहाज र रेलभन्दा बाहेक
घर जग्गा जमिन र सवारी साधन र हवाई जहाज र रेल
हजुर जफत हुन्छ, रेल बाहेकका
बाहेकका अन्य सवारी साधनहरू जफत हुन्छ र उसले राजी खुसीले दिएको हुनुपर्छ। र यदि त्यो घर जग्गा जमिनमा उसले प्रयोग गर्न दिएको, प्रयोग गर्न चाहिँ दिएको तर लागु औषध यस्तो प्रयोग गर्न अथवा उत्पादन गर्नलाई दिएको होइन भनेर उसले प्रमाण पुर्यायो भने चाहिँ त्यो अवस्थामा फेरि र सवारी साधनको हकमा पनि मैले कसैलाई सवारी साधन प्रयोग गर्न दिएँ तर त्यो अर्को प्रयोग गर्ने व्यक्तिले अथवा भाडामा लिने व्यक्तिले बोकेर हिँड्यो, लागु औषध बोकेर हिँड्यो, ओसार पसार गर्यो भनेदेखि त्यो कुरो त भाडामा दिने व्यक्तिलाई थाहा नहुन सक्छ मालिकलाई।
होइन भने लागु औषध बोकेको
त्यो कारणले त्यो अवस्थामा चाहिँ त्यो मालिक अथवा घरधनी अथवा जग्गा धनी अथवा चाहिँ सवारी धनीलाई थाहा थिएन भन्ने प्रमाण उसले पुर्याउन सक्यो भनेदेखि चाहिँ त्यो अवस्थामा त्यो घर जग्गा जमिन र सवारी चाहिँ साधन जफत हुँदैन, अन्य उसलाई सजाय हुँदैन।
उसको सवारी जफत हुँदैन र उसलाई सजाय पनि हुँदैन।
अन्यथा त्यस्तो व्यक्तिलाई
त्यसको भागीदार
सजाय हुने व्यवस्था पनि छ।
हजुर
6 महिनादेखि 5 वर्षसम्म कैद हुन्छ र त्यसपछि तपाईँको जरिवाना पनि 1 लाख रुपियाँसम्म जरिवाना पनि हुन्छ।
हजुर हजुर हुन्छ, सामानहरू जफत पनि हुन्छन्, जफत पनि हुन्छन्।
सामानहरू त्यो सबै जफत हुने अवस्था।
हजुरलाई अरू केही भन्न बाँकी छ? अब हाम्रो समय पनि केही छ।
अब यसो हो, कारोबारको विषय छ, सेवनको विषय छ, हैन। र अहिले अरू यो हाम्रो समाजमा चाहिँ लागु औषध सेवन र कारोबार बिक्री वितरण यो नै ठुलो समस्या छ। र आज मात्रै मैले चितवन जिल्ला अदालतमा मुद्दा हेरेको थिएँ र करिब करिब विकराल छ।
यो समस्या विकराल छ।
र यो चितवन जिल्ला अदालतमा मैले यसो मोटामोटी डाटा हेर्दाखेरिमा करिब करिब
डाटा हेर्दा लागु औषध मुद्दा,
310वटा लागु औषध होइन, 310 थान सरकारवादी मुद्दा,
मुद्दा, सरकारवादी मुद्दा भनौँ
विभिन्न किसिमका सरकारवादी मुद्दा मध्येमा 61 थान चाहिँ लागु औषध मुद्दा मात्रै परेको मैले फेला पाएँ।
मध्ये
यो 2075 सालको आर्थिक वर्षदेखि यता अहिलेसम्म र 61 थान चाहिँ लागु औषध मुद्दा परेको चाहिँ पाइएको छ।
भनेपछि 76 सालमा मात्रै। हजुर, आर्थिक वर्षबाट
र यो चाहिँ नेपालभरिमा यो व्यापक रूपमा चाहिँ
बढिरहेको छ।
प्रयोग गर्ने व्यक्तिहरूको दिनानुदिन यो बढ्दो छ। र त्यो कारणले गर्दाखेरिमा यो लागु औषध सम्बन्धमा चाहिँ कुनै पनि अभिभावकले आफ्नो जुन छोराछोरी अथवा आफ्नो छोराछोरी अथवा भाइ अथवा बहिनी को हुन्छ तिनीहरूलाई चाहिँ यो लागु औषध सेवनबाट बचाउनको लागि चाहिँ
छोराछोरीलाई, सन्तानलाई आफूले संरक्षण दिएको जसलाई पनि सेवन, बिक्री, वितरण, खरिद हरेक कुराबाट बचाउनको लागि सेवन
सबभन्दा पहिला सेवन गर्न जानेपछि मात्रै अनि त्यसले बिक्री वितरण लगायतका अरू ओसार पसार निकासी पैठारी गर्ने काम तब हुन्छ।
अरू सुरु हुन्छ,
त्योभन्दा सबभन्दा पहिले त्यो सेवन गर्नैबाट चाहिँ हामीले रोक्न सक्यौँ भनेदेखि र त्यो सेवन गर्न जान दिनबाट अथवा त्यस्ता व्यक्तिको सङ्गतबाट चाहिँ सङ्गतमा लाग्नबाट हामीले जोगाउन सक्यौँ भनेदेखि र यो हाम्रो समाज जुन छ र ऐनले जुन मकसद राखेको छ यो लागु औषध नियन्त्रण गरेर समाजमा चाहिँ मतलब दुईको शान्ति राख्ने र समाजलाई सभ्य नागरिक बनाएर र देशलाई चाहिँ एउटा समृद्धिको बाटोतिर लैजाने जुन किसिमको उद्देश्य र अभिप्राय राखेको छ त्यो अभिप्राय चाहिँ पुरा हुन्छ भन्ने मलाई लाग्छ।
रोक्नुपर्छ। सभ्य नागरिक सिर्जना गर्ने, आज यस कार्यक्रममा समयको बावजुद यो गहन विषयमा आफ्नो अमूल्य समय, अमूल्य विचारहरू राखिदिनु भएर हामीलाई यस कार्यक्रममा राम्रो प्रकारबाट सबै दर्शक महानुभावहरूलाई राम्रो प्रकारबाट जुन शिक्षा दिनुभएको छ, यहाँले आफ्नो समयको बावजुद यहाँ आएर यी कुरा राखिदिनु हुँदाखेरिमा घर घरमा यस अभियान टेलिभिजन हेरेर बस्ने व्यक्तिहरू पनि लाभान्वित हुन्छन्, घर परिवार नै सभ्यतातिर अगाडि बढ्छ, समृद्धितिर अगाडि बढ्छ भन्ने हाम्रो नेपाली कानुनी ज्ञान नामक संस्थाले पनि आशा गरेको छ। र यहाँलाई यस कार्यक्रममा आएर आफ्नो अमूल्य अमूल्य मत राखिदिनु भएकोमा यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु सर।
हस्, धन्यवाद हरिजी। यस अभियान टेलिभिजनको स्टुडियोमा मलाई बोलाएर जुन यो समाजमा चाहिँ विकराल रूपमा यो समाजलाई असर गर्ने किसिमको चाहिँ लागु औषध सम्बन्धमा ऐनको विषयमा चाहिँ मलाई केही कुरा राख्न र दर्शकवृन्द समक्ष केही कुरा राखेर उहाँहरूलाई जानकारी दिनको लागि चाहिँ जुन समय दिनुभयो त्यसको लागि यहाँप्रति आभारी छु। धेरै धेरै धन्यवाद।
अब अर्को एपिसोडमा हामी फरक अतिथि र फरक कानुनी विषयमा बहस गर्न आउनेछौँ र आजको लागि म कार्यक्रम सञ्चालक अधिवक्ता हरि मैनाली बिदा चाहन्छु। नमस्कार।